हेलो साथीहरू, welcome back to my YouTube channel। त आज म तपाईहरूको लागि सिटिइभिटी ब्रिज कोर्स, साइन्सवाला, म्यानेजमेन्टवाला, entrance preparation, staff nurse, D pharma, HA सबैको लागि एउटा सोध्ने गरी मोडल क्वेसन, सिटिइभिटी इन्ट्रान्सको लागि सोध्ने गरी मोडल क्वेसनको 60वटा क्वेसनको एन्सरहरू लिएर आएको छु, जुन कि सिटिइभिटी इन्ट्रान्समा बारम्बार सोध्ने एकदमै फिक्स फिक्स क्वेसनहरूको सोलुसन लिएर आएको छु। त कृपया पुरा भिडियो अन्तसम्म हेरिदिनु होला। त टाइम वेस्ट नगरिकन हामी आफ्नो हिसाबतर्फ लागौँ। त हाम्रो फर्स्ट क्वेसन छ कि what is the acceleration of uniformly moving body? Option छ नेगेटिभ, पोजिटिभ, जिरो अनि म्याक्सिमम। त नेपालीमा भन्दा समान गतिमा दौडिरहेको वस्तुको प्रवेग कति हुन्छ? त यदि कुनै वस्तु समान गतिमा गुडिरहेको छ भने त्यसको न त भेलोसिटी चेन्ज हुन्छ, न त भेलोसिटी चेन्ज हुँदैन भने त्यसको भेलोसिटी सेमै रहन्छ भने त्यसको एक्सेलरेसन कति हुन्छ? जिरो भइहाल्छ। त्यसको एन्सर हुन्छ जिरो। अब भनेपछि what is the unit of heat? यो त तपाईँहरूलाई नै थाहा होला। हिटको एसआई युनिट के हुन्छ? जुल। यसको एन्सर हुन्छ जुल अनि यसको हुन्छ जिरो। अब भनेछ if the speed of sound in air is 332 meter per second and frequency is 10 hertz, then what is the wavelength? त्यसको एन्सर के हुन्छ? अब 8 क्लासमा हामीहरूले पढेका छौँ कि जब कुनै पनि वस्तुको साउन्ड अफ इक्वेसन के पढेका छौँ हामीहरू? भी बराबर एफ इन्टु लेम्डा पढेका छौँ। त भी दिएको छ 332 अनि फ्रिक्वेन्सी दिएको छ 10 हर्ज अनि निकाल्नु छ हामीहरूलाई वेभ लेन्थ यानि कि लेम्डा। तब के हुन्छ? अब यसले डिभाइड गर्दा 332 डिभाइडेड बाई 10 गर्दा कति आउँछ? लेम्डाको मान 33.2 मिटर आउँछ। तब 33.2 मिटर दिएको छ, जुन कि हाम्रो बी नम्बरको अप्सन हुन जान्छ। अब 4 नम्बरमा which of the following expression represent Ohm's law? तलका कुन सम्बन्ध ओहमको नियम जनाउँछ? त ओहमका यो पनि हामीले 9 क्लासमा नै पढेका छौँ। ओहमको ल जनाउने नियम के छन्? भी बराबर आइआर, जहाँ कि आर के छ? रेसिस्ट्यान्स। अब हेरौँ त यो 1 इन्भर्सली प्रोपोर्सनल 1 बाई भी, जुन कि गलती हुन पुग्छ। अब भी प्रोपोर्सनल are हुँदै हुँदैन, किनभने आर त त्यसको कन्सट्यान्ट थियो। अब भी इन्टु are यो हुन्छ, किनभने V directly proportional to R थियो। तब यो हुन्छ यसको सही उत्तर। अब चाहिँ which type of energy stored in water at dam? यहाँ भनेको छ बाँधमा भएको पानीमा कुन प्रकारको शक्ति हुन्छ? त बाँधमा भएको पानी एकदमै मोसनमा हुँदैन भने त्यसको गति स्थिरमा हुन्छ भने पोटेन्सियल एनर्जी त्यसको एन्सर हुन्छ। अब भनेको छ which instrument use to measure the current? अब करेन्ट नाप्दा कुन इन्स्ट्रुमेन्ट प्रयोग गरिन्छ? त्यसको एन्सर के हुन्छ? एममिटर, किनभने भोल्ट मिटर त भोल्टेज नाप्छ अनि ग्याल्भेनोमिटर फ्लो अफ इलेक्ट्रोन यानि कि इलेक्ट्रिसिटीको मात्रा जनाउँछ अनि वाट मिटर त अर्कै डिभाइस हो। त्यसको एन्सर हुन्छ एममिटर। अब भन्छ how many kg can mass lift on the moon who lifts 10 kg on the earth? तब पृथ्वीमा 10 केजी उठाउन सक्ने मान्छे चन्द्रमामा जाँदा कति मास उठाउन सक्छ? यहाँ भनेछ 10 केजी, त अब पिण्ड भनेछ। त अब हामीहरूलाई थाहै छ कि चन्द्रमामा भएको प्रवेग यानि कि एक्सेलरेसन ड्यु टु ग्राभिटी अर्थको भन्दा 6 गुणा कम छ। त्यहाँदेखि यहाँ कुनै पनि मान्छे अर्थमा 1 केजी उठाउन सक्छ भने मुनमा कति उठाउन सक्छ? 6 केजी। जब 10 केजी उठाउन सक्छ अर्थमा भने मुनमा कति उठाउँछ? 60 केजी। त्यसको एन्सर हुन्छ 60 केजी। अब छ हाम्रो how much frequency of sound a human ear can hear? त्यसको एन्सर हुन्छ 20 हर्जदेखि किलो हर्ज, जुन कि हामी आम मानिसले सुन्न सक्छौँ। अब छ what is the IUPAC name of ethyl alcohol? Ethyl अल्कोहलको आइयुपिसी नेम हुन्छ इथानोल। अब यो छ अल्कोहल, त अल्कोहल खुदै आफ्नो आइयुपिसी नेम हो। मिथानोल त मिथाइल अल्कोहलको आइयुपिएसी नेम हो, त्यसको एन्सर हुन्छ इथानोल।
अब भन्छ, what is the valence of neutral gas? Neutral gas यानि कि ग्रुप 18 वाला ग्यास, जुन कि हामीलाई अर्को भाषामा नोबल ग्यास पनि भन्छौँ, त्यसको भ्यालेन्स कति हुन्छ? 0, किनभने यो इनर्ट ग्यास हो, यो केमिकल रियाक्सनमा भाग लिँदैन। अब चाहिँ which one of the following is thermosetting plastic? यो थर्मोसेटिङ प्लास्टिकमा बेकेलाइट हुन्छ। अब चाहिँ which one of the following is not acid? अब एसिड कुन चाहिँ छैन भनेको छ त HCl यानि कि हाइड्रोक्लोरिक एसिड छ, HBr यानि कि हाइड्रोब्रोमिक एसिड छ, H2CO3 यानि कि कार्बोनिक एसिड छ भने NaCl sodium chloride, जुन कि हामीले खाना खाने बेलामा नुन प्रयोग गर्छ, त्यो एसिड होइन। अब भन्छ, which of the following compound is used in थर्मोमिटरमा कुन तलका यौगिक मध्ये प्रयोग हुन्छ त? अल्कोहल प्रयोग हुन्छ। What is the mass of electron? त इलेक्ट्रोनको मास कति छ? इलेक्ट्रोनको मास हुन्छ 9.1 गुणा 10को पावर 31 केजी। अब भन्छ, what is the ore of iron? जुन कि हामीले भर्खरै 10 क्लासमा पढेका थियौँ, त यसको हुन्छ म्याग्नेटाइट, किनभने कपर पाइराइट कपरको छ, हर्न सिल्भर सिल्भरको, जिङ्क ब्लेन्ड जिङ्कको छ, त्यसको एन्सर हुन्छ म्याग्नेटाइट। अब चाहिँ what is the molecular mass of carbon dioxide? Carbon डाइअक्साइडको molecular mass हुन्छ कति? 44। कार्बन डाइअक्साइडको मोलिकुलर मास यहाँ 1 इन्टु सी, यो एउटा कार्बन छ अनि दुईवटा अक्सिजन छ, त कार्बनको एटोमिक वेट हुन्छ 12 अनि अक्सिजनको हुन्छ 32, यानि कि 16। त 12 प्लस 2 दुना 32, हाम्रो कति आयो? 44, जुन कि हाम्रो अप्सन छ सी नम्बर, त्यो नै सही हुन जान्छ। अब what is the phenotype ratio of monohybrid cross? Monohybrid क्रसको phenotype ratio कति हुन्छ? त फेनोटाइप भनेको एक्सटर्नल एपियरेन्स, जुन कि 3:1 हुन्छ। अब चाहिँ how many chamber are there in frog huts? यानि कि एम्फिबियन, फ्रग के भयो? एम्फिबियन। त एम्फिबियनको हटमा कतिवटा कोठा हुन्छ त? 3वटा, त्यसको एन्सर 3 हुन जान्छ। अब भनेको छ, which planet is the nearest to the sun? सनभन्दा नजिकको ग्रह कुन हो? त्यसको एन्सर हुन्छ मर्करी, जुन कि सबैभन्दा पहिला आउँछ मर्करी सनबाट। अब छ हाम्रो अर्थ आउँछ 3 नम्बरमा। भन्छ, how many days does moon take to complete revolution around the earth? चन्द्रमालाई एकपटक पृथ्वीको परिक्रमा गर्न कति समय लाग्छ? त्यसको उत्तर के हुन्छ? 27 होल नम्बर 1/3, जुन कि 27.33 डेज हुन पुग्छ। अब आयो हाम्रो 20वटा साइन्सको खतम भयो। अब छ इङ्ग्लिसको क्वेसन। त भनेको छ, the sharp wind of his hat. Option छ blow, blowing, blew, have blown. त्यसको एन्सर हुन्छ ब्लो, किनभने यहाँ अफ छ, जुन कि कुनै फ्रेज जनाउँछ, त्यसैले ब्लो अफ हुन्छ यसको सही एन्सर। अब भन्छ, my father is doctor, he said that. अब यो छ हाम्रो डाइरेक्ट इन्डाइरेक्टको। My father is a doctor, he said my father is a doctor. त्यसको इन्डाइरेक्ट के हुन्छ त? He said, अनि यो इन्भर्टेड कमा हटाएर that my first person अनुसार his father. अब इज छ, सिम्पल प्रेजेन्ट हुन्छ, चेन्ज पास्टमा वाज अ डक्टर, त his father was a doctor हुन्छ अप्सनमा। तब my his father is छ, जुन हुँदैन, his father was, यो नै छ हाम्रो सही उत्तर, त्यसको एन्सर यो नै आउँछ। अब छ I am a teacher, त्यसको ट्याग छ, जुन कि एकदमै इजी छ, 3-4 क्लासको बच्चाले पनि बनाउन सकिन्छ। I have a टिचरको हुन्छ aren't I. The bird flew up the room छ, अप्सन छ इन, अन, अन्टु, इन्टु। त्यसको सही उत्तर हुन्छ इन्टु, किनभने the bird flew छ, फ्ल्यू मतलब उडिरहेको छ, त उडिरहेको यानि कि मोसनमा छ, मोसनमा छ भने इन्टु अन्टुको प्रयोग हुन्छ। तर यहाँ केमा घरमा गइरहेछ, रुममा गइरहेछ भने त्यो भित्र भयो, त्यसैले यहाँ इन्टुको प्रयोग भएको छ। अब छ do you let me, अब यो भइहाल्यो काउजेटिभ भर्बवाला। यहाँ के छ? क्वेसनमा छ, क्वेसनमा कुनै पनि भर्बको रूप क्वेसनमा छ भने त्यसको एन्सर बेस फर्ममा आउनु पर्यो, जुन कि युज हुन्छ। अब छ सी ह्याड हिम, अब छ she had him by me छ, यानि कि त्यो के भइहाल्यो? Passive sentence. त प्यासिभमा के हुन्छ? जहिले पनि V3। तब यसमा V3 कुन छ? इन्भाइटेड, त्यसको एन्सर यो हुन्छ। अब छ did you request him, that is to say. अब did you request him, यो सबै अप्सन के छ? प्यासिभ भोइस छ। तर did you request हिमको प्यासिभ के हुन्छ? Was he requested by you, was you requested by you. त्यो जुन कि अप्सन हाम्रो ए नम्बर छ, त्यसको एन्सर यो हुन पुग्छ। अब छ what is the name of boy bike you borrowed?
यो अब भइहाल्यो क्लज, जुन कि वाक्यलाई जोड्नेवाला काम गर्छ, कुनै पोसेसन जनाउनेवाला। तब छ the what is the name of boy, तब त्यो केटाको नाम के थियो जसको तिमी यो बाइक पैँचो लिएका छौ, लिएका थियो। यहाँ छ जसको, जसको यानि कि हुज हुन्छ, त्यसैले यसको एन्सर हुन्छ हुज। अब छ option his hard work he didn't succeed, यानि कि यो कन्जङ्सन भयो। तब यसमा there four हुँदैन, because of पनि हुँदैन, किनभने यो दुइटै कारण रिजनमा आउँछ, तर यो अल्टरनेटिभ छ, त्यसको अनुसार हुन जान्छ डिस्पाइट अफ। यो मेहनत गरे पनि त्यो सक्सेस भएन, यसको अर्थ लाग्छ। Unless she me I will not go to her party. तब यो भइहाल्यो हाम्रो if clause, जुन कि हामीले कन्डिसनल सेन्टेन्स भन्छौँ। त अनलेस सी, अब यो छ सिम्पल फ्युचर। तब यो कुन टाइप भयो? टाइप 1 भयो। एउटा हुन्छ प्रेजेन्टमा त भने अर्को हुन्छ फ्युचरमा, सिम्पल फ्युचरमा छ। यहाँ प्रेजेन्टवाला अप्सन तार्नु पर्यो। यहाँ छ इन्भाइट्स, सी छ सिङ्गुलर, त सिङ्गुलरले सिङ्गुलर लिन्छ, त्यसैले इन्भाइट हुन्छ एन्सर। अब सी वाज ओल्ड छ भने एन नै हुन्छ, she was an old teacher. अब छ the negative of I have already finished it, त I have already finished इटको negative के हुन्छ? I haven't finished it, यहाँ अलरेडीको एट हुन्छ, त्यसको अप्सन हुन्छ यो। अब छ the founder and the principal of the school, अब यो दुईवटा छ भने प्लुरल लाग्छ, त have just arrive, यसको एन्सर हुन्छ 33 नम्बर। अब छ आइदर you, your or Sumit, अब यो भइहाल्यो प्रिन्सिपल अफ प्रोक्सिमिटीवाला, जुन कि यहाँ खाली ठाउँको नजिकैमा जो हुन्छ त्यस अनुसारको भर्ब हामीलाई चुज गर्नुपर्छ। तब सुमित छ सिङ्गुलर भने सिङ्गुलर छ भने सिङ्गुलरै चुज गर्नुपर्छ। त ह्याजको यहाँ सिङ्गुलर ह्याजै छ, किनभने ह्याभ छ, यो ह्याज बिन छ जुन कि पक्कै पनि हुन सक्दैन, त्यसैले यो ह्याज हुन्छ। अब छ see her finger it is bleeding now, त यसको सही उत्तर हुन्छ she has cut her finger, किनभने यो it is bleeding now जुन कि रिजल्ट बताइरहेछ भने कुनै काम पहिला भएको थियो त्यसको रिजल्ट आउँछ भने त्यो पास्ट पर्फेक्ट हुन्छ, यानि कि प्रेजेन्ट पर्फेक्ट, यहाँ कि यो प्रेजेन्ट कन्टिन्युस छ भने प्रेजेन्टै पर्फेक्ट हुन्छ, त्यसको अप्सन हुन्छ ह्याज कट। अब छ my village is the, अब यसको आन्सर हुन्छ मोस्ट ब्युटिफुल। अब छ the noun form पपुलरको noun form के हुन्छ? पपुलारिटी। अब छ I helped my wife, यो पनि के भइहाल्यो? काउजेटिभ भर्ब। एउटा कुरा अझै जब हेल्प हुन्छ, हेल्प आउँछ भने त्यो बेस फर्म लिन्छ, त्यो हेल्प के भइहाल्छ? बेस फर्म, यानि कि सिम्पल, न टु लागेको न इएस लागेको न इडी लागेको, त्यो यहाँ हुन्छ was. They are taking photos of, यो भइहाल्यो पोसेसिभ टु, जुन कि सम्बन्ध जनाएको छ, they are taking photo of themselves. अब छ the forecast says it will rain this afternoon, तब वेदर छ, यो पनि वेदर छ, यो पनि वेदर छ, यो पनि वेदर छ, तर हामीहरूलाई हेर्नु पऱ्यो करेक्ट स्पेल्ड कुन छ, त्यहाँ वेदरको यो नै हुन्छ। अब आयो हाम्रो म्याथको, यहाँ दिएछ if the difference of mean and assumed mean Ati and summation F बराबर अति, फाइन्ड समेसन एफडी निकाल्नु भनेको छ। त सिम्पल छ, योलाई दिएकोलाई मल्टिप्लाई गर्दा यसको एन्सर आइहाल्छ। त 20 अनि 15लाई मल्टिप्लाई गर्दा 300 आउँछ एन्सर, जुन कि हाम्रो एन्सर यहाँ छ अप्सनमा। अझ find the probability of 1, 3 or 5 when dice is rolled once, तब यो छ हाम्रो सम्भाव्यताको, त्यसलाई सोल्भ गर्दा हेरौँ त। अब सम्भाव्यतामा प्रोबेबिलिटीमा आउँछ हाम्रो प्रोबेबिलिटीमा स्याम्पल अफ स्पेस कति हुन्छ? एनएस बराबर 1 2 3 4 5 अनि 6वटा आउँछ। अब भन्न निकालिएको छ एउटाको अनि 3वटा र एउटा 5वटाको प्रोबेबिलिटी निकाल्न भनेको छ। त्यसमा एउटा कतिवटा छ? एउटा, यानि कि एकैवटा छ, त 1/6 हुन्छ यसको प्रोबेबिलिटी। र 3 आउने सम्भाव्यता हुन्छ 3/6 र 5 आउने सम्भाव्यता 1/6, किनभने एउटै एउटै छ। त अब भनेको छ यो सबैमा यो प्रोबेबिलिटी अफ 1, 3 और 5 आउने सम्भाव्यता कति हुन्छ? एक पटक डाइस नचार्छ भने 1/6 गुणे 1/6 गुणे 1/6 हुन्छ। तब कति आइहाल्छ? 1/216, जुन कि हाम्रो अप्सन सी नम्बर छ, त्यो भइहाल्यो हाम्रो करेक्ट। अब two children were born from a married couple, what is the probability both are son? त अब यो पनि प्रोबेबिलिटीको नै छ। त एउटा म्यारिड कपलबाट सन या त डटर जन्म लिन्छ, त सन आयो भने एउटा डटर आउँछ।
फेरि एउटा सन एउटा डटर, एउटा सन एउटा डटर। क्वेसनमा भनेको छ दुईटै सन आउने सम्भाव्यता, दुईटै सन आउने सम्भाव्यता कति छ? 1/2 into 1/2 probability S S बराबर कति भइहाल्यो? 1/4, जुन कि हाम्रो अप्सन 1 नम्बर छ। यो भइहाल्यो हाम्रो 1 नम्बर एन्सर। अब छ 44 नम्बरको, a village has a population 17,640, its population growth rate is अति and find its population before 2 years। भनेको कुनै पनि गाउँको पपुलेसन अहिलेको थाहा छैन, तर 2 वर्ष पहिलेको दिएको छ अनि रेट पनि छ, ग्रोथ रेट 5% भने 2 वर्ष पहिला कति हुन्छ? यहाँ हामी 10 क्लासमा पढेका छौँ, पिटी बराबर भइहाल्यो 17 17 6 4 0 अनि टीको ठाउँमा 2 इयर्स दिएको छ अनि रेट हाम्रो कति छ? 5 इयर्स। र फर्मुला के हुन्छ? पिटी बराबर P0 1 plus R by 100को पावरमा T हुन्छ हाम्रो फर्मुला। त्यतिको ठाउँमा 17,640 दिएको छ अनि P0 1 plus आरको ठाउँमा 5 बाई 100 पावरमा टी छ। तब 17,640 P0 यहाँ 2 छ, टीको ठाउँमा 2 दिएको छ। तब यसले डिभाइड 1.025 आउँछ। यतिमा डिभाइड गर्दा 17,640 डिभाइड 1 1.1025 डिभाइड गर्दा आउँछ हाम्रो एन्सर 16,000, जुन कि हाम्रो एन्सर 16,000 यहाँ सी नम्बरमा छ भने सी नम्बर हाम्रो एन्सर हुन्छ। अब भनेको छ the ratio of side of triangle is 3 4 5 and perimeter is 12, find the area of the triangle। त मानौ कुनै ट्रायङ्गल छ, कुनै ट्रायङ्गल यो भयो जसको साइडको रेसियो कति छ? 3 4 5 दिएको छ र पेरिमिटर दिएको छ हाम्रो 12 सेन्टिमिटर पेरिमिटर। तब एरिया निकाल्नु छ त हामीले 9 क्लासमा पढेको थियो हेरोन्स फर्मुला, यानि कि root S S minus A S minus B S minus C, जुन कि यसलाई सोल्भ गर्दा एस यहाँ अर्ध परिमिति हुन्छ, सेमी पेरिमिटर, त कति हुन्छ? 12को 2 यानि कि 6 सेन्टिमिटर। त 6 6 माइनस 3 6 माइनस 4 6 माइनस 5 गर्दा कति आउँछ हाम्रो? रुट 6 गुणे 3 गुणे 2 गुणे 1, 6 दुना 12 तिया 36, त रुट 36 हाम्रो आउँछ 6, जुन कि हाम्रो अप्सन नम्बर 1 छ। यो भइहाल्यो हाम्रो एन्सर। अब चाहिँ 46 नम्बर भनेको छ total surface area of hemisphere पत्ता लगाउनु छ। त total surface area of hemisphere कति हुन्छ? रेडियस दिएको छ 14 सेन्टिमिटर। त हेमिस्फियरको टोटल सर्फेस एरिया निकाल्ने फर्मुला हुन्छ 2 पाई आर स्क्वायर, जुन 2 गुणे 3.14 गुणे 14 को स्क्वायर। तब यतिलाई सोल्भ गर्दा कति आउँछ? यतिलाई सोल्भ गर्दा 12 32 आउँछ, जुन कि हाम्रो अप्सनमा छँदैछ। अब छ if the base area of the given cone is 154 and AB बराबर 10 centimeter, find its curved surface area। त्यहाँ एबी के भइहाल्यो? यसको स्लान्ट हाइट, जुन कि 10 सेन्टिमिटर दिएको छ र रेडियस दिएको छैन, बेस एरिया दिएको छ। त बेस एरिया अफ कोनको फर्मुला कति हुन्छ हाम्रो? पाई आर स्क्वायर बराबर 154 दिएको छ। त 22/7 गुणे आर स्क्वायर बराबर 154, देयरफोर आरको मान कति आउँछ? 7 आउँछ। अब सिएसए निकाल्नु छ त सिएसए को फर्मुला हुन्छ पाई आरएल। त पाई आर 22/7 गुणे एलको ठाउँमा 10 छ, जुन कि यहाँ गिभेन छ। तब 7 छ, आरको ठाउँमा 7, 220 आयो, जुन कि हाम्रो अप्सन ए नम्बर छ। अब भनेको छ 48 number, find the LCM of A4 plus A square B square plus B4 and A cube plus B cube। त्यसको एलसिएम निकाल्न भनेको छ। त्यसको एलसिएम पनि निकाल्न, एलसिएममा त हामी त्यो पनि 9 क्लासमा पढेका थियौँ। त अब यसको एलसिएम कति हुन्छ? A4 plus A square B square plus B4 छ भने यसको फ्याक्टराइज पहिला गर्नुपर्छ। त ए स्क्वायरको होल स्क्वायर प्लस बी स्क्वायरको whole square plus A square plus B square गर्न सकिन्छ। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बीको होल स्क्वायर माइनस 2 AB हुन्छ, ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर। अब यो 2 एबी स्क्वायरबाट ए स्क्वायर बी स्क्वायर घट्दा ए स्क्वायर बी स्क्वायर हुन्छ, जुन कि ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर। अब एबीको होल स्क्वायर गर्दा कुनै आपत्ति छैन। तब यो ए माइनस बीको A square minus B square भइहाल्यो, जुन कि ए प्लस बी, अनि अर्को भइहाल्छ ए माइनस बी।
त्यो भइहाल्यो हाम्रो फर्स्ट एक्सप्रेसनको एल फ्याक्टराइज। अब सेकेन्ड एक्सप्रेसन छ a cube plus b cube। त ए क्युब प्लस बी क्युबको के भइहाल्छ हाम्रो? ए प्लस बी अनि a square minus ab plus b square। तब एलसिएममा कमन गर्ने रिमेनिङ फ्याक्टर हुन्छ, त कमन भइहाल्यो यति, ए स्क्वायर माइनस एबी अनि ए स्क्वायर माइनस यति, अनि रिमेनिङमा छ यति र ए प्लस बी। तब यो दुईवटा भइहाल्यो, एउटा कमन छ भने यति र यतिलाई मल्टिप्लाई गर्दा हाम्रो यति नै आइहाल्छ, किनभने फ्याक्टराइज गरेर यति आयो भने मल्टिप्लाई गरेर पनि यतिकै आउँछ। अब बाँकी रहिहाल्यो, त यसको एन्सर हुन जान्छ कति? ए प्लस बी अनि यो हाम्रो फर्स्ट एक्सप्रेसन यहाँ दिएको यहाँ छ डी नम्बरमा, हाम्रो अप्सन भइहाल्यो यसको डी नम्बर। अब छ if x plus 1 बराबर 2 दिएको छ भने एक्सको मान निकाल्नु छ। त्यो झनै सिम्पल छ, दुवैतर्फ एक्स स्क्वायर गर्दा यो दुको स्क्वायर भइहाल्छ 4, अनि 4बाट 1 जाँदा 3, यसको एन्सर हुन्छ। यो पनि 2x plus 1 minus 4 बराबर 0 छ भने अब 2x अनि 2 बराबर 4 भइहाल्यो, 2x बराबर यो मल्टिप्लाईमा डिभाइड जाँदा 2, यानि कि एक्सको ठाउँमा 1, एक हाम्रो बी नम्बरको एन्सर छ। 52 नम्बरको क्वेसन छ if 2x plus 1 minus 2x minus 8 बराबर 0 छ, what is the value of x भनेको छ। त्यो पनि हाम्रो पहिला जस्तै नै छ। अब क्वेसन छ 2x plus 1 minus 2x minus 8 बराबर 0 छ भने 2x अनि यो पावर प्लसमा छ भने मल्टिप्लाईको फर्ममा हुन्छ, माइनस 2x यो माइनस छ भने यो is equal टूको साइड यो साइड जाँदा प्लस भइहाल्छ। अब 2x common झिक्दा 2 माइनस 1 भइहाल्यो, 2x अनि यो 1 यानि कि 8। तब 2x बराबर 2 को पावर के लेख्न सकिन्छ, त यो 2 2 क्यान्सल अनि एक्सको मान कति आयो हाम्रो 3। त अप्सन नम्बर हाम्रो डी नै छ एन्सर। अब छ फाइन्ड the value of यतिको भ्यालु कति हुन्छ भने यो 4 छ भने यो 3 को 3a भइहाल्छ, 3a को 4 गर्दा यो पुरै रुट हट्छ, अनि यहाँ 2a को क्युब गर्दा पुरै रुट हट्छ, अनि यहाँ a को स्क्वायर गर्दा पुरै रुट हट्छ, बाँकी हाम्रो रहिहाल्यो 3a minus 2a by a, यानि कि a by a कटेर हाम्रो 1, यसको एन्सर भइहाल्यो। अब छ the ratio of age of two girl is 2:3, if the little girl is 12 years old, find the age of elder girls। त दुईवटा केटीको रेसियो छ एजको 2:3 भने एउटाको 12 इयर्स ओल्ड छ भने अर्कोको पत्ता लगाउनु भनेको छ। त सिम्पल छ, अप्सनैबाट एन्सर मिलिहाल्छ। अब 12 छ भने 12:6 को रेसियो हामी निकालौँ त। यदि 6 वर्ष हुन्छ भने 12:6 को रेसियो कति भइहाल्छ? 2:1, जुन कि यहाँ 2:3 छ। यदि 12 र 18 को रेसियो निकाल्यो भने 2:3 हुन्छ, त्यसको एन्सर 18 हुन पुग्छ। अब रहिहाल्यो हाम्रो 3 bags and 5 caps combined cost is Rs अति र 5 bags and 3 caps cost अति, find the cost of 1 bag and 1 cap। यो त 8 क्लासदेखि पढेर आइरहेका छौँ हामी। त यो छ हाम्रो सिमिल्टेनियस इक्वेसनको, यसलाई पनि सोल्भ गर्न सकिन्छ। त्यसलाई सोल्भ गर्दा के हुन्छ, 3 ब्याग, ब्यागको ठाउँमा एक्स मानिहालेका छौँ र 5 क्याप्स यानि कि वाई, दाम छ 1825, अनि 3 क्याप अनि 5 ब्याग अनि 3 5 ब्याग अनि 3 क्यापको ठाउँमा कति छ 2 3 7 5। यो इक्वेसन फर्स्ट इक्वेसन सेकेन्ड भइहाल्यो। यसलाई सोल्भ गर्दा हाम्रो एन्सर आउँछ यो। तब यसलाई सोल्भ गर्दा के भइहाल्छ, यसलाई सोल्भ गर्दा अब पहिला त बेस मिलाउनु पर्छ, त्यहाँ 3ले मल्टिप्लाई गरिदिइरहेको छु, यहाँ 5ले मल्टिप्लाई, त अब के हाल्छ 3 तिया 9x plus 15y बराबर त अब 1825 र 3लाई मल्टिप्लाई गर्दा आउँछ हाम्रो 5 4 7 5 आयो। अब रहिहाल्यो हाम्रो अब 5ले यो सबै इक्वेसनमा मल्टिप्लाई गर्दा 25x plus 15y बराबरमा 2 3 7 5 यानि कि 2375मा 5ले मल्टिप्लाई गर्दा 11,875 आउँछ। अब एलिमिनेसन मेथडबाट सोल्भ गर्दा प्लस माइनस कट्छ, 25बाट 9 जाँदा 16 एक्स र 1185, यतिबाट यति घटाउँदा कति भइहाल्छ हाम्रो? 6400 हाम्रो आउँछ। यतिबाट यति घटाउँदा देयरफोर एक्सको ठाउँमा कति हाल्यो हाम्रो? 400, जुन कि कतिको एक्स हामीले ब्यागलाई मानेका छौँ, त ब्यागको एन्सर भइहाल्यो 400, जुन कि 600, 500, 300, 400 वाला एउटै अप्सन छ, जुन कि यहाँ 400 वाला एउटै अप्सन छ। यस भनेको यहाँ यसको एन्सर यो नै फिक्स भइहाल्यो। अब छ 55 नम्बरमा भनेको छ बिई 12 सेन्टिमिटर दिएको छ र सिएफ 8 सेन्टिमिटर दिएको छ। एरिया निकाल्न भनेको छ, एबिसिडी को एरिया निकाल्न भनेको छ। त हामीले पढेका छौँ 10 क्लासमा कि कुनै पनि एउटै बेस र एउटै प्यारलल लाइनमा यदि ट्रायङ्गल र प्यारलेलोग्राम रहन्छ भने ट्रायङ्गलको 2 गुणा एरिया हुन्छ प्यारलेलोग्रामको। त अब ट्रायङ्गलको एरिया निकाल्नु पर्यो त ट्रायङ्गलको एरिया के हुन्छ? 1/2 into base into height. त 2 छक्का 8 छक्का 48। अब प्यारलेलोग्रामको निकाल्नु भन्छ त्यसको 2 गुणा हुन्छ, त 48 को 2 गुणा भइहाल्यो हाम्रो 96, जुन कि हाम्रो अप्सन छ सी नम्बर। अब छ 56 नम्बरको क्वेसन छ, यहाँ ओएबी को मान दिएको छ 60 डिग्री, ओसिबी को मान पनि दिएको छ 60 डिग्री। तब निकाल्न भनेको छ एबिसी को, त एबिसी को मान कति भइहाल्छ हाम्रो? 120 हुन्छ। यो भइहाल्यो हाम्रो एन्सर 56 को सी नम्बर। अब छ 57 नम्बर। 57 नम्बर फिगरमा दिएको छ, डिस्टान्स निकाल्न भनेको छ, यो दुइटैको डिस्टान्स निकाल्न भनेको छ। त डिस्टान्स निकाल्दा हामी टेन थिटा लगाउन सक्छौँ, टेन 45 डिग्री छ एङ्गल, अनि पीको ठाउँमा 60 राख्न सक्नुहुन्छ, किनभने 2 मिटर आदमी छ, 62बाट 2 घटाउँदा 60 आउँछ। अनि तलमा एक्स निकाल्ने छ, टेन 45को मान 1 हुन्छ भने एक्सको मान 60 मिटर, त्यसको डिस्टान्स कति भइहाल्यो? 60 मिटर, त्यसको एन्सर छ 60 मिटर एन्सर। अब यहाँ भनेको छ एनयु बराबर 80 दिएको छ, एनए बराबर 50, एनबी बराबर 30 र इन्टरसेक्सनमा 10 दिएको छ भने एनए युनियन बी कम्प्लिमेन्ट निकाल्न भनेको छ। त कम्प्लिमेन्ट निकाल्नुको लागि पहिला त एनए युनियन बी चाहिन्छ। त एनए युनियन बी निकाल्दा कति के हामी पठाएका छौँ? NA plus NB minus NA intersection B पढेका छौँ हामी 10 क्लासमा। अब एनए 50 30 80, त्यसबाट 10 घटाउँदा के भइहाल्छ हाम्रो? 70। यो र ए युनियन बीको कम्प्लिमेन्ट निकाल्नु छ भने NU minus NA union B गर्न सकिन्छ। त्यो एनयु दिएको छ 80, 80बाट 70 घटाउँदा हाम्रो एन्सर के आउँछ? 10। त्यसको एन्सर भइहाल्यो 10। अब यो भइहाल्यो हाम्रो एक्सचेन्ज रेटवाला, जुन कि हामीले पनि 10 क्लासमै यो पनि पढेका छौँ। तब के भनेको छ, 1 पाउन्ड बराबर आरएस 135 दिएको छ र 1 डलर बराबर 105 आरएस दिएको छ भने 63 पाउन्डमा कति डलर चेन्ज गर्न सकिन्छ? त यो हामीले एउटा ट्रिक पढेका छौँ, एक्सचेन्ज रेट। एक्सचेन्ज रेट त त्यहाँ च्याप्टर थियो, चेन रुल माध्यमबाट बनाउन सकिन्छ। तब 1 पाउन्ड बराबर कति छ भने आरएस 105 बराबर 1 डलर हुन्छ, डलर 1 भयो। तब डलर निकाल्ने भनेको छ भने एक्स डलर मानेर दिएको छ कति? 63 डलर। तब by using chain rule गर्दा हामीले चेन रुल प्रयोग गरेर यो साइडको मल्टिप्लाई हुने, यो साइडको मल्टिप्लाई हुन्छ। त 1 गुणे 105 गुणे एक्स बराबर 135 गुणे 63 गुणे 1। त देयरफोर एक्स बराबर सोल्भ गरेर कति आउँछ हाम्रो एन्सर? सोल्भ गरेर कति हाम्रो एन्सर आउँछ? सोल्भ गरेर हाम्रो एन्सर आउँछ 81। त यसको एन्सर भइहाल्यो 81 हाम्रो एन्सर भइहाल्यो। अब छ लास्ट क्वेसन, जुन कि 60वटा मध्ये हामीले 59वटा सोल्भ गरिसकेछौँ र अब 60 नम्बरको क्वेसन छ भने at what rate percent compound interest will RS अति टु अति इन 2 इयर्स। यानि कि हाम्रो यहाँ इन्ट्रेस्टवाला च्याप्टरबाट क्वेसन दिएको छ, जुन कि यहाँ गिभन के छ? प्रिन्सिपल दिएको छ 700, कम्पाउन्ड एमाउन्ट दिएको छ 847 र टाइम छ 2 वर्ष। रेट निकाल्नु छ, कम्पाउन्ड एमाउन्टको फर्मुला हुन्छ P 1 plus R by 100को पावरमा टी हुन्छ।
कम्पाउन्ड 847 छ अनि यो 700 1 प्लस are by 100को पावरमा 2 छ, 847 डिभाइडेड बाई 700। यतिमा यतिले डिभाइड गर्दा हाम्रो एन्सर के आउँछ? 1.21, 1.21 र 1 प्लस are by 100को स्क्वायर, 1.21, 1.1को स्क्वायर हुन्छ। यो स्क्वायर स्क्वायर क्यान्सल गर्दा 1.1, यो प्लसमा छ भने माइनस र are by 100, त 1.1बाट 1 जाँदा 1.0 इन्टु 100 गर्दा 10 आउँछ। त 10 यहाँ अप्सनमा दिएको छ सी नम्बर, त्यसको एन्सर हुन्छ सी नम्बर। त आज हाम्रो एउटा सेट यानि कि 60 मार्कको क्वेसन हामीले गरिसकेका छौँ। अब अर्को सेट अर्को भिडियोमा गर्नेछौँ। त अर्को भिडियो पाउनको लागि कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।